nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले बजारमा पैसाको अभाव, राष्ट्रसंघीय महासभालाई प्रधानमन्त्री नेपालद्वारा सम्बोधन लगायतका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। त्रुटिपूर्ण नोट पनि बजारमा पठाउने निर्णय समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नोटको चरम अभाव भएपछि राष्ट्र बैंकले विगतमा त्रुटिपूर्ण भनेर वितरण नगरेको नोट बजारमा पठाउने भएको छ। अर्थमन्त्री सुरेन्द्र पाण्डेको कार्यकक्षमा बुधबार बसेको सरकारका उच्च अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। तत्कालीन गभर्नर डाक्टर तिलक रावलको हस्ताक्षर भएका तर सामान्य त्रुटि भएका भनिएका 1000 र 500 दरका नोट बजारमा पठाउन लागि हो। यस्ता नोट 94 करोड रुपैयाँ बराबरको रहेको राष्ट्र बैंकले जनाएको छ। अख्तियारद्वारा छानबिन सुरु अर्को समाचारमा सोही पत्रिका लेख्छ, बैंकहरूमा पैसा अभाव भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्र बैंकका जिम्मेवार पदाधिकारीहरूमाथि छानबिन सुरु गरेको छ। दशैंको मुखमा पैसा अभाव गराइएको भन्दै मंगलबार अनुसन्धानका लागि अख्तियारमा उजुर परेको थियो। सोही पत्रिकाले शान्ति सेनालाई निरन्तरता दिने नेपालको प्रतिबद्धता, हरेक परिवर्तनमा सेना बाधक, जुट्ला दशैंपछि सहमति, तलब नपाएपछि कर्मचारी अर्थ मन्त्रालयमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति सेनामा सैनिक थप्न सकिन्छ समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले आवश्यक बन्दोबस्ती सामान तथा तालिम सहयोग पाए थप सैनिकलाई अन्तर्राष्ट्रिय शान्ति मिसनमा सहभागी गराउन सकिने बताएका छन्। न्युयोर्कमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले बुधबार राति आयोजना गरेको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्रीले थप सैनिकलाई शान्ति सेना पठाउन सकिने उल्लेख गरेका हुन्। ओबामाले बुधबार राष्ट्रसंघीय शान्ति मिसनमा सहभागी प्रमुख 10 मुलुकका सरकार प्रमुखहरूसँग बैठक गरेका थिए। नेपालले हाल शान्ति मिसनमा पाँचौं ठूलो संख्यामा सैनिक पठाउँदै आएको छ। स्वास्थ्य सहयोग माग अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले स्वास्थ्य क्षेत्रका कार्यक्रम सञ्चालनका लागि आर्थिक सहयोग गर्न अन्तर्राष्ट्रिय स्वास्थ्य साझेदारीका सदस्यहरूसँग आग्रह गरेका छन्। स्वास्थ्य प्रणालीमा नवीन वित्तीय व्यवस्था सम्बन्धी कार्यदलले कार्य सम्पन्न गरेको अवसरमा न्युयोर्कमा भएको उच्चस्तरीय कार्यक्रममा बुधबार बोल्दै प्रधानमन्त्री नेपालले न्यायपूर्ण स्वास्थ्य सेवा प्रणाली विकासका लागि यथेष्ट साधन स्रोतको आवश्यकता पर्ने भन्दै उनीहरूसँग सहयोगको आग्रह गरेका हुन्। सोही पत्रिकाले न्युयोर्कमा महामेला, प्रधानमन्त्री भेटघाटमा व्यस्त, नोट अभावले व्यापार घाटा, प्रकोप क्षेत्रका गाउँहरू सुनसान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वार्ता कमिटी गठन समाचारमा गोरखापत्र लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले स्थायी समितिको बैठकले विभिन्न राजनीतिक पार्टीहरूसँग वार्ता गर्नका लागि भरतमोहन अधिकारीको संयोजकत्वमा 7 सदस्यीय वार्ता समिति गठन गरेको छ। यो समितिले प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी सहित व्यवस्थापिका संसदमा क्रियाशील दलहरूसँग छलफल गरी संसदको गतिरोध अन्त्यका लागि पहल गर्नेछ। सोही पत्रिकाले नेपाल मोरालेस भेटवार्ता, शान्ति सेनालाई निरन्तरता, प्रधानमन्त्री समयमै संविधान निर्माण हुन्छ सुजाता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दशैंपछि सदन चालु प्रचण्ड समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैंपछि सहमतिको राजनीति सुरु भई संसद सुचारू हुने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले दलहरूबीच सहमति र सहकार्य हुन नसके संविधान निर्माण र शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न नसक्ने बताउँदै दिगो शान्ति र अपनत्व हुने संविधान निर्माण गर्न असोज 21 गते भित्रमा राष्ट्रिय सहमति हुन आवश्यक भएको समेत बताउनुभयो। सोही पत्रिकाले अभाव टार्न त्रुटिपूर्ण नोटको सहारा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेना भर्ना सुचारू गर्न रक्षा मन्त्रीको निर्देशन समाचारमा नागरिक लेख्छ, रक्षा मन्त्री विद्या भण्डारीले सेनाको गत वर्षदेखि अवरुद्ध सबै तहको भर्ना छनौट प्रक्रिया सुचारू गर्न प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई निर्देशन दिएकी छन्। रक्षा मन्त्रालय उच्च स्रोतका अनुसार सर्वोच्च अदालतले फागुनमा दिएको अन्तरिम आदेशले स्वीकृत दरबन्दीभित्र भर्ना गर्न रोक नलगाएको व्याख्या गर्दै उनले यस्तो मौखिक आदेश दिएकी हुन्। सोही पत्रिकाले खाँचो टार्न त्रुटिपूर्ण नोट बजारमा, ओबामाको दिवाभोजमा नेपाल, पञ्चायत स्तम्भमा दाहाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
आजै प्रकाशित नयाँ पत्रिकाले पनि नोट आउन कम्तीमा 10 दिन लाग्ने, व्यवस्थापनको लापरवाहीले लिफ्टमा थुनिएर झन्डै ज्यान गुमाएका 11 सेवाग्राहीसँग सिटी सेन्टरले माफी माग्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.